प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह बालेन्द्रे गरे चुनावी खर्चको विवरण सार्वजनिक, कति गरे त यसबारे महत्त्वपूर्ण जानकारी। मातोले थ्रेसहोल्ड कटाउने निश्चित, समानुपातिकतर्फ कुन दलको कति आयो त यसबारे पनि महत्त्वपूर्ण समाचार। पूर्व आइजिपी खपाङ्गुलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस। 40 वर्ष मुनिका 54 जनाले जिते प्रत्यक्ष चुनाव, को को छन् त यसबारे महत्त्वपूर्ण जानकारी। नेकपा एमालेको हारपछि योगेश कुमार भट्टराईको टिप्पणी, जनताले नीति र नेतृत्व शान्तिपूर्ण रूपमा अस्वीकार गरेका छन्। समानुपातिक मत हर्कको श्रम सांस्कृतिक पहिलो निर्वाचनमै राष्ट्रिय दल हुने निश्चित। तनहुँमा नेपाली काङ्ग्रेस एमाले सहित 22 जनाको जमानत जफत। बालेन्द्र शाह बालेनले गरे चुनावी खर्च कति आयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। जनता नबुझ्दा जनमत गुम्यो, व्यक्ति नसुध्रिएर पार्टी सकिए, कुन कुन दलका त यसबारे पनि महत्त्वपूर्ण समाचार। प्रतिनिधि सभा निर्वाचित महावीर पुनले आज पोखरामा पुस्तक भेच्दै। चुनावी पराजयपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग। गणतन्त्रपछि पहिलो पटक संविधानको धारा 76(1) बमोजिम सरकार बन्दै। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको स्वीकार्य, समयले सुधारेन भने डाइनोसर बनिएला क्यार्नु। मातृका प्रसाद यादवलाई निर्वाचित प्रमाणपत्र नदिएको भन्दै नेकपाले जनायो आपत्ति। 2079 निर्वाचनले नै खतराको घन्टी बजाएको थियो, हामी चुकेको विश्वप्रकाश शर्माको भनाई। मधेसमा मत मार्फत ठूलो विद्रोह, चुपचाप घन्टी छाप। मतको विद्रोह अहंकारको अवसान, प्रतिशोधको हिसाब किताब केपी शर्मा ओलीको अवसान। गगन कुमार थापालाई अमरेशको खुल्ला पत्र। मधेसका जनताले घन्टी बजाउँदा मधेस केन्द्रित दल भयो शून्य। पूर्व अर्थमन्त्रीहरूको लज्जास्पद हार, कमजोर बन्दै प्रतिपक्षीबाट उठ्ने आर्थिक आवाज। 83 लाख मत गन्दा 4 दलले कटाए थ्रेसहोल्ड, श्रम सांस्कृतिक पार्टी पनि छेउछाउमै। चुनावी गणितमा फेल भएका 4 पूर्व अर्थमन्त्रीहरू वर्तमानले जोगाए एक नायक। बालेन्द्र शाहको चुनावी खर्च गर्न पाउँथे 31 लाख, तर कति गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। सांसदमा 7 जेन्जी अनुहार, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 6, एकजना श्रम सांस्कृतिक। निर्वाचन सम्बन्धी सम्पूर्ण कार्य चैत पहिलो साता सम्पन्न हुने। पोखरा एभेन्जर्सलाई जेमी निसनले भने खेलाडीहरूको पैसा देऊ। यो पटक 6वटा दल राष्ट्रिय पार्टी बन्ने। हर्क साम्पाङको श्रम सांस्कृतिकले समानुपातिकमा कटायो 3 लाख भोट। हर्क र बालेन सिंहदरबार छिर्दा जनप्रतिनिधिबाट राजीनामा दिएर अन्यको सांसद बन्ने दाउमा भने ब्रेक। चुनावमा नेकपा एमालेको शर्मनाक हार तथा पराजयपछि योगेश कुमार भट्टराईले भने हामी मरेका होइनौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको अपिल, नीति, नेतृत्व र कार्यशैली फेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतले सेयर बजारमा अभूतपूर्ण उछाल, 6%ले नेप्से बढेपछि आजका लागि कारोबार भयो बन्द। केपी शर्मा ओली, रमेश लेखक र तत्कालीन आइजिपी खपाङ्गुमाथि कारवाहीको सिफारिस। र दर्शक महानुभावहरू, इरानसँगको युद्ध समाप्त बारे यस्तो भन्छन् डोनाल्ड ट्रम्प। बाजुरामा पराजित हेमराज थापाको अपिल, बाजुरेली मेरा परिवार हुन्, गाली नगर्नुहोस्। अमरेश कुमारका भतिजाको उन्माद। सर्लाहीमा काङ्ग्रेस नेतामाथि आक्रमण, घाइते अस्पतालमा। 161 स्थानको नतिजा घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टी 125 सिट जित्दा अरूलाई कति त यसबारे पनि महत्त्वपूर्ण जानकारी। रविको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा फिर्ता विरुद्धको रिट हेर्न नपाइनेमा खाडीमा रहेका 54,000 नेपालीले टिपाए आफ्नो नाम तथा विवरण लगायतका धेरै समाचार छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिकतर्फको मतगणना जारी छ। अहिलेसम्म 86,53,318 मतगणना भइसकेको निर्वाचन आयोगले जानकारी दिएको छ। जसमा हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीले समानुपातिकतर्फ 3 लाख मत कटाइसकेको छ। 86,53,318 मतगणना हुँदा उसले 3,04,579 मत पाएको छ, जुन 3% भन्दा धेरै हो। पछिल्लो समय उसले समानुपातिक मतमा आफ्नो प्रतिशत बढाइरहेको छ, जसका कारण श्रम सांस्कृतिक पार्टी राष्ट्रिय दल बन्ने निश्चित देखिएको छ। राष्ट्रिय दल बन्न समानुपातिकतर्फ 3% मत कटाउनु पर्ने हुन्छ। यो दलले प्रत्यक्षतर्फ 3 सिटमा जित हासिल गरेको छ। यसपटक 6 दल राष्ट्रिय पार्टी हुने देखिएको छ। रासपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम सांस्कृतिक र राप्रपा राष्ट्रिय दल हुने देखिएको छ।
यसैबीच यता निर्वाचन आयोगले फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको सम्पूर्ण कार्यहरू चैतको पहिलो साताभित्र सम्पन्न हुने जानकारी दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले चैतको पहिलो मसान्तभित्र समानुपातिकतर्फ निर्वाचित हुनेहरूलाई प्रमाणपत्र दिने लगायतका सम्पूर्ण कामहरू सम्पन्न भइसक्ने जानकारी दिएका छन्। उनले मंगलबारसम्म समानुपातिकतर्फको सबैतिर गणना भइसक्ने अनुमान आयोगले गरेको बताएका छन्। प्रवक्ता भट्टराईले मतगणना सम्पन्न भइसकेपछि खसेको सदर मतको प्रतिशतका आधारमा सम्बन्धित दलले प्राप्त गरेको मतको प्रतिशतका आधारमा समानुपातिक बन्द सूचीबाट छनौट हुने उम्मेद्वारको नामावली सम्बन्धित दलहरूसँग माग गरिने जानकारी दिएका छन्। त्यसपछि दलहरूबाट प्राप्त भएका नामलाई क्लस्टर अनुसार रुजु गर्दै निर्वाचित हुने सांसदहरूको छनौट गर्ने र आयोगमा प्रमाणपत्र दिइने उनले बताएका छन्। प्रत्यक्षतर्फ निर्वाचित भएकाहरूलाई निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र प्रदान गरिएको आयोगले जानकारी दिएको छ। निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ दुवै राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला अग्रता रहेको छ। यता जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन आइजिपी चन्द्रकुमेर खपाङ्गुलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। भदौ 23 र 24मा भएको प्रदर्शन र उच्छृङ्खल गतिविधिबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले आइतबार प्रतिवेदन बुझाउँदै खपाङ्गुलाई पनि फौजदारी कानुन अनुसार अनुसन्धान गरेर अभियोग गर्नुपर्ने राय दिएको छ। काठमाडौँको नयाँ बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी प्रहरीले गोली चलाउँदा खपाङ्गु प्रहरी महानिरीक्षक थिए। लेथल हतियार प्रयोग गरेर अत्याधिक बल प्रयोग गर्ने आदेश आइजिपी चन्द्रकुमेर खपाङ्गुले दिएको फिल्डमा खटिएका अधिकृतहरूले बताएका छन्। अघिल्लो दिन अधिक बल प्रयोग भएसँगै आक्रोशित प्रदर्शनकारीहरूले भोलिपल्टको विध्वंस मचाएको विश्लेषण समेत गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रजिअ छविलाल रिजाललाई फौजदारी कानुन अनुसार मुद्दा चलाउन सिफारिस गरेको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार भदौ 23 र 24मा गोली लागेर देशभर 39 जना प्रदर्शनकारीले ज्यान गुमाएका थिए। प्रदर्शनमा कुल 76 जनाको मृत्यु भएको छ। गोली लागेर ज्यान गुमाएका 34 जनाको त्रिवि शिक्षण अस्पतालमा पोस्टमार्टम गरिएको थियो। भदौ 23मा करिब 1 बजेतिर आइजिपी खपाङ्गुले प्रहरी सञ्चार सेट वाकीटोकीबाट गोली चलाउ। यसैबीच यता प्रतिनिधि सभा निर्वाचनको मत परिणाम करिब करिब आइसकेको छ। प्राप्त मत परिणामलाई हेर्दा यसपटक अधिकांश युवा सांसद संसदमा देखिनेछन्। प्रत्यक्ष निर्वाचन जितेका 40 वर्ष मुनिका 54 जना सांसद यसपटक संसदमा देखिने भएका छन्। समानुपातिक निर्वाचन प्रणालीबाट केही अरू थपिन सक्छन्। प्रत्यक्ष निर्वाचित 40 मुनिका 3 सांसद नेपाली काङ्ग्रेस, 2 नेकपा एमाले, 1 राप्रपा, 1 श्रम सांस्कृतिक पार्टीबाट रहेका छन् भने त्यसबाहेक सबै युवा सांसद राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट चुनिएका छन्। देशभरबाट जनलहर ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्रीकै उम्मेद्वारका रूपमा उभाएको 36 वर्षीय बालेन्द्र शाह बालेन भारी मतले विजयी भएका छन्। त्यो पनि पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराएर उनले नयाँ रेकर्ड नै कायम गरेका छन्। 68,348 मतले बालेन्द्र शाह बालेन विजयी हुँदा केपी शर्मा ओली 18,734 मतमै सीमित भएका छन्। त्यस्तै रासपाबाटै 30 वर्षीय सोभिता गौतम चितवन 3बाट विजयी भएकी छन्। उनले 59,814 मत ल्याउँदा नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहाल 20,615 मत ल्याएर पराजित भएकी छन्। सुनसरी 2बाट 39 वर्षीय लाल विक्रम विजयी भएका छन्। मोरङ 6बाट पनि रुबिना आचार्य रहेका छन्। बालेन्द्र शाह निकट मानिएका 35 वर्षीय यता सुनिल लम्सालले पनि रूपन्देही 1बाट नेपाली काङ्ग्रेसका हिराबहादुर खत्रीलाई पराजित गरेका छन्। नवलपुर 1बाट विजयी भएका राजन गौतम पनि। दर्शक महानुभावहरू, यता नेकपा एमालेको हारपछि योगेश कुमार भट्टराईले जनताले नीति र नेतृत्व शान्तिपूर्ण रूपमा अस्वीकार गरेको बताएका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत नेकपा एमाले अपेक्षाभन्दा कमजोर नतिजा बेहोरिएपछि पार्टीका उपमहासचिव योगेश कुमार भट्टराईले पार्टीभित्र गम्भीर आत्मसमीक्षा आवश्यक रहेको बताएका छन्। नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीका आलोचकका रूपमा चिनिने योगेश कुमार भट्टराईले जनताले आफ्नो मत मार्फत पार्टीको नीति र नेतृत्वप्रति असन्तुष्ट व्यक्त गरेको स्वीकार गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक धारणा सार्वजनिक गर्दै उनले निर्वाचन परिणामलाई वस्तुस्थितिगत यथार्थका रूपमा स्वीकार गर्नुपर्ने बताएका छन्। निर्वाचनमा आफ्ना मत मार्फत जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपमा स्वीकार गरेका छन्, उनले लेखेका छन्। उनका अनुसार अब पार्टीले सर्वगढी रूपान्तरणका रूपमा जनसमर्थन पुनः आर्जन गर्ने बाटो लिनुपर्ने बताएका छन्। भट्टराईले भदौ 23 र 24।
पछि पार्टीले अपनाएको नीतिमा समस्या रहेको भन्दै त्यसलाई सच्याउन आफूहरूले नेतृत्व समक्ष पटक पटक आग्रह गरेको तर सफल हुन नसकेको दावी गरेका छन्। बैठक, भेटघाट र महाधिवेशन मार्फत नीति सच्याउन आग्रह गरे पनि त्यसलाई गम्भीर रूपमा नलिएको उनको भनाइरहेको छ। पार्टी अहिलेको अवस्थामा पुग्नुमा नीति मात्रै होइन, नेतृत्व तहका सबै कमिटी र नेताहरू जिम्मेवार रहेको समेत उनले बताएका छन्। विशेष गरी नीतिगत तथा कार्यकारी भूमिकामा रहेको केन्द्रीय कमिटी र सचिवालयले असफलताको जिम्मेवारी लिनुपर्ने उनको धारणा रहेको छ। यसैबीच यता समानुपातिक मतमा हर्क साम्पाङ श्रम सांस्कृतिक पहिलो निर्वाचनमै राष्ट्रिय दल हुने निश्चित भएको छ। समानुपातिक प्रणालीतर्फको मतगणना अहिले देशभर जारी छ। जारी मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फको पनि जोड्दा 2/3 सिट पुर्याउने सम्भावना बलियो देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 छुने सम्भावना उच्च हुँदा हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टी पनि राष्ट्रिय दल हुने करिब निश्चित भएको छ। माटो चुनाव चिन्ह भएको यो पार्टीको भोट 3,04,000 पुगेको छ। यसको अर्थ दर्शक महानुभावहरू, श्रम सांस्कृतिकले कम्तीमा पनि 4 सिट समानुपातिकबाट पाएर राष्ट्रिय दल हुने करिब निश्चित भएको छ। यदि समानुपातिकबाट 4 सिट पाएमा प्रत्यक्षमा 3 सिट जितेको श्रम सांस्कृतिक पार्टी पहिलो चुनावी प्रतिस्पर्धामै राष्ट्रिय दल हुने बताइएको छ। यसैबीच यता भने तनहुँमा नेपाली काङ्ग्रेस एमाले सहित 22 जनाको जमानत जफत भएको छ। तनहुँमा प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा गरेका 22 जनाको जमानत जफत भएको छ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1मा 14 र तनहुँ निर्वाचन क्षेत्र नम्बर 2मा 8 जनाको जमानत जफत भएको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। तनहुँ क्षेत्र नम्बर 1मा 16 उम्मेद्वार मध्ये नेकपा एमालेका भगवती नेउपाने, नेपाली कम्युनिस्ट पार्टीका विद्यनाथ ढकाल, राष्ट्रिय प्रजातन्त्र पार्टीका रामदत्त जोशी, नेपाल मजदुर किसान पार्टीका रामलक्ष्मी दुलवाल, मङ्गोल नेसनल अर्गनाइजेसनका प्रेमबहादुर थापा र नेपालको जनमुक्ति पार्टीका बहादुर आलेको जमानत जफत भएको जिल्ला निर्वाचन अधिकारी विकास लम्सालले जानकारी दिएका छन्। उनका अनुसार नेसनल रिपब्लिक नेपालका सुमन थापा मगर, श्रम सांस्कृतिक पार्टीका काशीराम गुरुङ, नेपाल कम्युनिस्ट पार्टीका ओम विक्रम पन्त लगायत दर्शक महानुभावहरू लगायतका जमानत जफात भएको छ। यसैबीच विजयी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं निर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेको निकटतम प्रतिस्पर्धी तनहुँ 1मा नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले मात्रै पराजित भए पनि जमानत जोगाउन तथा बचाउन सफल भएका हुन्। वाग्लेले 38,040 मत पाउँदा भट्टराईले 16,231 मत पाए भने एमालेका प्रतिस्पर्धा भगवती नेउपानेले 5,830 मत मात्रै ल्याइन्। नेउपानेको यस मतले जनमत जफत हुनबाट जोगाउन सकेन। यसैबीच यता रविको सिङ्गो सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता विरुद्धको रिट हेर्न नभ्याइनेमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेमाथिको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता विरुद्धको रिट हेर्न नभ्याइनेमा पर राखिएको छ। सोमबार पेशी सूचीको पुच्छरमा रहेको रवि लामिछानेको उक्त रिट हेर्न नभ्याइने सूचीमा राखिएको छ। महाधिवक्ता भण्डारीको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलको दायर गरेको रिट सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र अब्दुल अजिल मुसलमानको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। उपमहाधिवक्ता सविता भण्डारीले रवि लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न दिएको निर्देशन विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले 165 सिटमध्ये 125 सिट जित हासिल लगभग गरेको अवस्था रहेको छ। 161 स्थानको नतिजा घोषणा हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले 124 सिट जित्दा दर्शक महानुभावहरू, यति बेला जसमा सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 124 जित हासिल गरेको थियो। दिउँसो 1 बजेसम्मको परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले एक निर्वाचन क्षेत्रमा अग्रता हासिल गरिरहेका थिए र उनी निर्वाचन हुने निश्चित भएको थियो। निर्वाचन आयोगका अनुसार हालसम्म नेपाली काङ्ग्रेसले 17 क्षेत्रमा जित हासिल गरेको छ भने एक स्थानमा अग्रता लिएको छ। त्यस्तै नेकपा एमालेका 8 स्थानमा विजयी भएको छ भने एक स्थानमा अगाडि रहेको छ।
आयोगका अनुसार नेपाली कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट हालसम्म 7 उम्मेद्वार विजयी भएका छन्। सर्वसांस्कृतिक पार्टीका 3 जना उम्मेद्वार विजयी भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र स्वतन्त्र उम्मेद्वार एक एक स्थानमा विजयी भएका छन्। समानुपातिकतर्फ हालसम्म 86,53,416 मतगणना सम्पन्न भएको छ। त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 41,80,322, काङ्ग्रेसले 13,97,874, एमाले 11,80,794 र नेकपाले 6,14,360, श्रम सांस्कृतिक पार्टीले 3,04,571 र राप्रपाले 2,83,221 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। यता भने अमरेश कुमार सिंहका भतिजाले उन्माद देखाएका छन्। सर्लाहीमा नेपाली काङ्ग्रेसका नेतामाथि आक्रमण गरेका छन्। आक्रमणबाट घाइते भएपछि दर्शक महानुभावहरू घाइतेलाई अस्पताल लगिएको छ। सर्लाहीको बलरा नगरपालिका 4मा नेपाली काङ्ग्रेसका नेता तथा पूर्व प्रमुख जिल्ला अधिकारी डाक्टर कमलेश्वर सिन्हामाथि आक्रमण भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आक्रमण गर्ने अमरेश कुमार सिंहका आफन्ती रहेको बताइएको छ। मध्याह्नमा 12 बजेपछि बलरा 4 स्थित राजेश सिंहको घरको पूर्व तथा सुनिल सिंहको घरको उत्तरतर्फ रहेको बाटोमा आक्रमण भएको नेपाली काङ्ग्रेसका स्थानीय युवा तथा नवीन कुशवाहाले जानकारी दिएका छन्। डाक्टर सिन्हा आफ्ना छोरा र नातिसँगै स्कर्पियो गाडीमा बसेको अवस्थामा केही व्यक्तिहरूले अन्य ज्यान लिने गरी सबैतिर इँटाले आक्रमण गरेको र गाडीमा सँगै रहेका सिन्हाका नाति सनी कुमार सिंहले जानकारी दिएका छन्। सर्लाही क्षेत्र नम्बर 4 का राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचित भएका अमरेश कुमार सिंहका भतिज तथा राष्ट्रिय अनुसन्धान कार्यालय अनुसन्धान धनुषा सूचक गोपेश कुमार सिंह र बलारा 4 का पङ्कज कुमार झाले आक्रमण गरेको सिंहले जानकारी दिएका छन्। आक्रमणबाट घाइते भएका डाक्टर कमलेश्वर सिन्हालाई उपचारका लागि अस्पताल भर्ना गरिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता बाजुरामा पराजित हेमराज थापाले अपिल गर्दै बाजुरेली मेरा परिवार हुन्, गाली नगरिदिनुहोस् भनेर आग्रह गरेका छन्। बाजुरा निर्वाचन क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पराजय भोगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार हेमराज थापाले आफ्ना समर्थकहरूलाई बाजुरेली जनतालाई गाली गलज नगर्न अपिल गरेका छन्। निर्वाचन परिणाम सार्वजनिक भएपछि सामाजिक सञ्जालमा बाजुराका मतदाताहरूलाई लक्षित गर्दै भइरहेको आलोचना र दुर्व्यवहारप्रति असन्तुष्टि जनाउँदै उनले यस्तो आग्रह गरेका हुन्। अन्तिम मत परिणाम अनुसार बाजुरा 1 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार जनकराज गिरी 17,173 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका लालबहादुर थापाले 16,633 मत प्राप्त गरे। रासपाका उम्मेद्वार थापाले भने 6,035 मत ल्याएर तेस्रो स्थानमा मात्रै सम्हालिएका हुन्। आफ्नो पराजयपछि थापाले बाजुरा आफ्नो घर र त्यहाँका 1,50,000 नागरिक आफ्ना परिवार भएको भन्दै सुनाएका छन्। समर्थकहरूले देखाएको मायाप्रति आभार व्यक्त गर्दै उनले बाजुराका जनतालाई विभिन्न भाषामा गिज्याउने र जनावर भन्दै अपमानित गर्ने कार्य बन्द गर्न आग्रह गरेका छन्। तपाई मलाई माया गर्नुहुन्छ त्यो मलाई थाहा छ। बाजुरा मेरो घर हो र 1,50,000 बाजुरेली मेरा आफ्ना हुन्। अब प्लिज मेरो आफ्नाहरूलाई गाली नगरिदिनुहोस्। हामीमा सबै मान्छे हो, जनावर होइनौँ। हामीलाई मान्छे नै रहन दिनुहोस्, उनले भनेका छन्। विगत 34 वर्षदेखि राज्य सत्ताले बाजुरा र त्यहाँका नागरिकहरूमाथि निरन्तर सैतेरी व्यवहार गरेको उनले सुनाएका छन्। राजधानीबाट 1200 किलोमिटर टाढा रहेको बाजुरा सडक, अस्पताल, सञ्चार र रोजगारीको चरम अभाव रहेको बताउँदै उनले शासकहरूको विभेद र व्यवस्थाका कारण जिल्लाले यस्तो नियत भोग्नु परेको उनले टिप्पणी गरेका छन्। आफ्नो चुनावी अभियानका क्रममा बाजुरेली जनताले देखाएको माया र सद्भावको लो उनले स्मरण गरेका छन्। खल्तीमा 1 रुपियाँ नबोकी 50 दिनभन्दा बढी गाउँबस्ती डुल्दा पनि जनताले आफूहरूलाई भोको र अनिदो बस्न नदिएको उनले सुनाएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतले सेयर बजारमा अभूतपूर्ण उत्साह छाएको छ। 6% नेप्से बढेपछि आजका लागि कारोबार बन्द भएको छ। प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमतसहित सरकार बनाउने स्पष्ट सङ्केत देखिएपछि सेयर बजारमा तीव्र उत्साह देखिएको छ। स्थिर सरकार र नीतिगत स्थायित्वको अपेक्षाले लगानीकर्ताहरू बजारतर्फ आक्रामक रूपमा आकर्षक हुँदा सोमबार खुलेको बजार लगातार 3 पटक सर्किट लागेर ब्रेक भएको हो। बजार खुलेको केही क्षणमै चाप बढेपछि नेप्से 4%ले उकालो लाग्दै पहिलो सर्किट लाग्यो र कारोबार 20 मिनटका लागि रोकियो। पुनः खोलेको बजार पनि उही उत्साह कायम रहँदा एक मिनेट नै सूचक 5% पुगेपछि दोस्रो सर्किट लाग्दै 40 मिनटका लागि कारोबार स्थगित भएको थियो। त्यसपछि खुलेको बजारमा पनि खरिद चाप घटेन। अर्को एक मिनेटमै सूचक थप 1% बढेर कुल 6% पुगेपछि तेस्रो सर्किट लाग्दै आजका लागि कारोबार पूर्ण रूपमा बन्द गरिएको हो। नेप्से सोमबार नेप्से परिसूचक 162.93 अङ्कले बढेर 2875.43 बिन्दुमा पुगेको छ। 253 कम्पनीको सेयर कारोबार भएको दिन करिब 51 करोड रुपियाँभन्दा बढी कारोबार भएको जानकारी प्राप्त भएको छ। लगानीकर्ताहरूका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट बहुमतले स्थिर सरकार बन्ने सम्भावना बढेको, आर्थिक सुधार र पुँजी बजारलाई प्राथमिकता दिने अपेक्षामा सकारात्मक सर्किट लागेको बताइएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। हामी ढलेका छैनौँ, मरेका छैनौँ भन्दै नेकपा एमाले लज्जास्पद हार बेहोरेपछि योगेश कुमार भट्टराईले आफ्ना साथीहरूलाई उठ्न आग्रह गरेका छन्। एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेको शर्मनाक पराजयपछि पार्टीभित्र गम्भीर आत्मसमीक्षा आवश्यक रहेको बताउँदै यस्तो बताएका हुन्। आज सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उपमहासचिव भट्टराईले नेकपा एमाले अहिले कठिन अवस्थामा पुग्ने र पार्टी समाप्त नभएको घोषणा गरेका छन्। उनले पार्टीभित्र खुल्ला बहस, नीति सुधार र सामूहिक पहलबाट पुनः जनसमर्थन हासिल गर्न सकिने बताएका छन्। उनले लेखेका छन्, कमरेडहरू, हामी ढलेका मात्रै हौँ, मरेका छैनौँ। भट्टराईका अनुसार निर्वाचन परिणामपछि पछिल्ला 3 दिनमा करिब 1000 जनासँग फोनमा कुराकानी भएको र त्यतिकै सङ्ख्यामा सन्देश प्राप्त भएको उनले बताएका छन्। ती संवादमा पार्टी कार्यकर्ता र शुभेच्छकहरूबाट सुझाव, आलोचना, आक्रोश, निराशा तथा सम्भावनाबारे विभिन्न धारणा आएको समेत उनले बताएका छन्। उनले भनेका छन्, निर्वाचनमा आफ्नो मत मार्फत जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपमा अस्वीकृत गरेका छन्। यो आजको वस्तु यथार्थ भएको बताएका छन्। भट्टराईले पार्टीले भदौ 23 र 24 गते पछि लिएको नीतिबारे आफूहरूले पटक पटक छलफल र सुधारको आग्रह गरे तापनि त्यसमा सफल हुन नसकेको उल्लेख गरेका छन्। अब भने पार्टीभित्र खुल्ला बहस र पुनरावलोकन आवश्यक भएको समेत उनले बताएका छन्। उनले पार्टीको वर्तमान आवश्यकता तथा अवस्थाका लागि नीतिगत निर्णयसँगै जिम्मेवारीमा रहेका सबै नेता तहका नेतृत्वले जवाबदेहिता लिनुपर्ने बताएका छन्। यसैबीच उनका अनुसार केन्द्रीय कमिटी र सचिवालयले पनि सफलता र असफलताको जिम्मेवारी वहन गर्नुपर्ने बताएका छन्। भट्टराईले पार्टीभित्र गुटबन्दीको घेराबाट बाहिर निस्किएर खुल्ला छलफल गर्न नेता तथा कार्यकर्तालाई आह्वान गरेका छन्। उनले भनेका छन्, पार्टीले सामना गर्नु परेको अवस्थामा सिङ्गो पार्टीको असफलता हो। सामूहिक बुद्धि, विवेक र पहलबाट मात्रै यो अवस्थालाई बदल्न सकिने समेत उनले बताएका छन्। त्यसैले चुनाव एमालेको शर्मनाक पराजयपछि योगेश कुमार भट्टराईले हामी मरेका होइनौँ भनेका छन्। यसैबीच हर्क र बालेन सिंहदरबार छिर्दा जनप्रतिनिधिबाट राजीनामा दिएका अन्यको सांसद बन्ने दाउमा भने ब्रेक लागेको छ। स्थानीय तह र प्रदेशको सुरक्षित पद त्यागेर सङ्घीय सांसद छिर्ने सपना बुनेका अधिकांश जनप्रतिनिधिलाई यो निर्वाचनमा मतदाताले नराम्रोसँग पछारिदिएका छन्। देशैभरिका दर्जनौं बहालवाला जनप्रतिनिधि राजीनामा दिएर चुनावी मैदानमा उत्रिए तापनि जनताले धरानका मेयर निवर्तमान हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई मात्रै सिंहदरबार यात्राको अनुमति दिएका छन्। यसैबीच तलको पद छाडेर सङ्घमा फड्को मार्न खोज्ने अन्य स्थानीय र प्रदेशका जनप्रतिनिधिलाई राजीनामा दिएका भने मतदाताले ब्रेक लगाइदिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर पद त्यागेर सांसदीय राजनीतिमा होमिएका बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट निर्वाचित भए। उनले 68,348 मत प्राप्त गर्दै 4 पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लज्जास्पद तरिकाले हराएका हुन्। बालेनपछि सबैभन्दा बढी चर्चामा रहेका धरान उपमहानगरपालिकाका तत्कालीन मेयर हर्कराज राई हर्पसाङ्गम पनि फराकिलो मतान्तरले विजयी भएका छन्। आइतबार सार्वजनिक अन्तिम मत परिणाम अनुसार सुनसरी क्षेत्र नम्बर 1बाट श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले 35,741 मत ल्याएर जिते दर्जा गरे। उनका निकटतम प्रतिस्पर्धी रासोपाकी गोमा तामाङलाई 8,492 मतले पराजित गरेका हुन्। बालेन र हर्कले जितिरहँदा बहालवाला जनप्रतिनिधिबाट राजीनामा दिएकाहरूको अवस्था भने दयनीय देखिएको छ। चितवन महानगरपालिकाकी तत्कालीन मेयर रेणु दाहाल चितवन क्षेत्र नम्बर 3 मा रासपाकी सविता गौतमसँग भारी मतान्तरले पराजित भएकी हुन्। गौतम 59,277 मत ल्याउँदा नेकपाकी उम्मेद्वार दाहाल 20,000 मात्रै मत आएको थियो। यस्तै विभिन्न स्थानहरूमा दर्शक महानुभाव यस्ता घटना तथा काण्डहरू घटिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावले यसैबीच यता पूर्व अर्थमन्त्रीहरूको लज्जास्पद हार आएको छ। कमजोर बन्दै प्रतिपक्षबाट उठ्ने आर्थिक आवाज कमजोर बन्दै गएको छ। प्रतिनिधि सभाको निर्वाचनमा होमिएका 5 पूर्व अर्थमन्त्री मध्ये 4 जना पराजित भएसँगै सांसदको प्रतिपक्षबाट उठ्ने आर्थिक आवाजमा पनि कमजोर हुने जोखिम बढेको छ। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल बहुमत आउने पक्का भएको छ। सम्भवतः तनहुँ 1बाट निर्वाचित रासपाका उपसभापति तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले आगामी सरकारको अर्थमन्त्री बन्दैछन्। अर्थविद नै भएका कारण उनले बजेट तथा आर्थिक नीति राम्रो लिने विश्वास समेत गरिएको छ। दर्शक महानुभावहरू, यो सँगै तर प्रतिपक्षमा विगतमा बजेट तथा आर्थिक नीति ल्याएका तथा समग्र अर्थतन्त्र सम्बन्धी ज्ञान भएका सांसद नगण्य हुने भएका छन्। त्यसले गर्दा सरकारले ल्याएको बजेट तथा आर्थिक नीतिमा प्रतिपक्षबाट उठ्न सक्ने तथा आवाज पनि कमजोर हुने जोखिम बढेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसबाट पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत नुवाकोट 1 र ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4मा चुनावी मैदानमा थिए। प्रगतिशील लोकतान्त्रिक पूर्वबाट पूर्वी अर्थमन्त्री जनार्दन शर्मा, रुकुम पश्चिमबाट एमालेका पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल, रूपन्देही 2मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका बाट पूर्व अर्थमन्त्री बसमान पुन अनन्त रोल्पाबाट चुनावी मैदानमा थिए। तर दर्शक महानुभाव, तीमध्ये पुन मात्रै विजय भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मातृका प्रसाद यादवलाई निर्वाचित प्रमाणपत्र नदिएको भन्दै नेकपाले आपत्ति जनाएको छ। धनुषा निर्वाचनमा दर्शक महानुभावहरू यस्तो भएको हो। दर्शक महानुभावहरू, धनुषा निर्वाचन क्षेत्र नम्बर 1बाट आफ्नो पार्टीका मातृका प्रसाद यादव निर्वाचित भइसक्दा समेत निर्वाचन आयोगले प्रमाणपत्र नदिएको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाले आपत्ति जनाएको छ। नेकपाका केन्द्रीय कार्यालय सचिव गोविन्द आचार्यले एक विज्ञप्ति जारी गर्दै यादव विजय भएको मत परिणाम सार्वजनिक भइसक्दा समेत आयोगले निर्वाचित भएको मत प्रमाणपत्र हस्तान्तरण नगरेको भन्दै आपत्ति जनाएको छ। निर्वाचन आयोगको 2082 फागुन 18 गते सम्पन्न बैठकले निर्वाचन ऐन 2074 बमोजिम रासपाका उम्मेद्वार किशोर शाह कमलको उम्मेदवारी खारेजी गरिसकेको अवस्थामा मतगणनामा विजयी उम्मेद्वारलाई प्रमाणपत्र प्रदान नगरिनु गम्भीर सरोकारको विषय भएको बताइएको छ। यसैबीच आचार्यले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निर्वाचन आयोग स्वयंले फागुन 22 गते मतगणना गरी परिणाम घोषणा गर्न दिएको निर्देशन बमोजिम सबै उम्मेद्वारका प्रतिनिधिहरूको उपस्थितिमा मतगणना समेत भए हाम्रो पार्टीका उम्मेद्वार मातृका प्रसाद यादव विजयी भइसक्दा पनि प्रमाणपत्र दिन आलटाल गर्नु गम्भीर लापरवाही भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनाव पराजयपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग गरिएको छ। बच्चा बच्चीलाई सोध्यो भने उसले प्रधानमन्त्री पनि बन्न सक्छ, राष्ट्रपति पनि बन्न सक्छ, तर त्यो बच्चा भइहाल्यो नि त होइन नि। 11 फागुनमा दमकको चुनावी सभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना प्रतिस्पर्धी बालेन्द्र शाहलाई यता यसरी कटाक्ष गरेका थिए। ओलीले भनेका थिए, उसले आफूलाई घोषणा गरिदिन्छ, यस्तै मान्छेहरूलाई लाग्यो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई। यसपटकको चुनावी अभियानभरि केपी शर्मा ओलीले बालेन्द्र शाहको उम्मेदवारीलाई खासै महत्त्व दिएनन् र उनले महत्त्व दिए झैँ गरे पनि दर्शक महानुभावहरू केपी शर्मा ओलीले बालेनलाई गाली गर्दै हिँडेका थिए। तर तिनै गाली गर्दै हिँडेका तथा बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीलाई इतिहासकै ठुलो झड्का लगाइदिएपछि केपी शर्मा ओली अहिले रन्थनिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जनता नबुझ्दा जनमत गुम्यो, व्यक्ति नसुध्रिए पार्टी सकिए हो। जेनजी विद्रोहले नेपाली राजनीतिमा उथलपुथल मात्रै ल्याइदिएन, समकालीन सत्ताका खेलाडीहरूलाई भित्तामै पुर्याइदिएको छ। चुनाव परिणाम यसै भन्छन्। मदन भण्डारीको वैचारिक आधार र जबज र मोहन अधिकारीको राजनीतिक रसतालसँग जोडिएको एमाले पार्टी केपी शर्मा ओलीको अहंकारले मक्किएको छ। बीपीको विचार नै कुल्चिसकेको पार्टी नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री एवं पार्टीलाई नयाँ भर्सन बनाउन भन्दै सभापति बनेका गगन थापाको चतुर्याइले पनि भ्याएन। नेपाली काङ्ग्रेस पनि ठूलो धक्काबाट जोगिन सकेन। अनि जितेर पनि लज्जास्पद हार उपहार पाएका नेकपाका प्रचण्डको वामपन्थी दलहरूको एकीकरणको फण्डाले पोल खोलेको छ। दर्शक महानुभावहरू, यति बेला विजयका हजारौं कारणहरू हुन्छन् र पराजय अनाथ हुन्छ भनिन्छ, तर सबै पराजय अनाथ हुँदैनन्। पराजयका पनि हजारौं कारण हुन्छन्। त्यस्तै कारण नेपालमा नेपाली नेताहरूले क्रिएट गरेका थिए। जनता नबुझ्दा जनमत गुम्यो, व्यक्ति नसुध्रिएर पार्टी समेत सकाएर पुराना र भ्रष्ट नेताहरूले पार्टी सकाएर हिँड्ने अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, खाडीमा रहेका 54,000 नेपालीहरूले मात्रै विवरण अर्थात् आफ्नो नाम टिपाएका छन्। पश्चिम एसियामा रहेका 54,000 बढी नेपालीले आफ्नो विवरण टिपाएका छन्। पश्चिम एसियामा नेपाली नागरिकहरूको अवस्था अध्याविक विवरण सङ्कलनका लागि कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको अनलाइन दर्ता प्रणालीमा आइतबार साँझसम्म 54,786 जना नेपालीले आफ्नो विवरण दर्ता गराएका हुन्। दर्ता भएका विवरणहरू प्राथमिकताका साथ अध्ययन गर्दै आवश्यकता अनुसार कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण पश्चिम एसियाली देशमा तनाव बढेको छ। इरानमाथि इजरायल अमेरिकाले मिसाइल आक्रमण गरेपछि इरानले अमेरिकी सैन्य बेस क्याम्प रहेका पश्चिम एसियालीमा देशमा आक्रमण गर्दै आएको छ, जसले गर्दा ती देशमा रहेका 17,29,000 बढी नेपालीहरूको सुरक्षा चिन्ता र चासो बढिरहेको छ। परराष्ट्र मन्त्रालयले उनीहरूको सुरक्षा आवश्यक परेको खण्डमा उद्धार गर्ने व्यवस्था मिलाउनका लागि अनलाइन पोर्टल सञ्चालनमा समेत ल्याएको थियो। पश्चिम एसियाली देशमा रहेका नेपालीहरूको सुरक्षा हित र कल्याणको सुरक्षितका लागि ती देशहरूमा नेपाली नियोगहरू निरन्तर क्रियाशील रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।